जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 106औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं कवि लेखक सामना पहाड, जो सुमन सिलवाल हुनुहुन्छ। उहाँ स्थानीय तहका शिक्षा अधिकृत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौं। प्रस्तुत छ उहाँसँग भएको वार्ता। हामी बुढ्यौली साहित्य कार्यक्रमको यो श्रृङ्खलामा आज मसँग कुराकानीमा हुनुहुन्छ सुमन सिलवाल, सामना पहाड नाममा सिर्जनाहरू गर्नुहुन्छ। उहाँको घामको सिमाना प्रकाशोन्मुख कविता संग्रह छ भने यसभन्दा अघि पर्खालभित्रको घाम कविता संग्रह प्रकाशित भइसकेको छ। खैरनी नगरपालिकामा शिक्षा अधिकृत हुनुहुन्छ उहाँ र नेपालको शिक्षामा उहाँले करिकुलम निर्माणका क्षेत्रमा पनि काम गर्नुभएको छ। यस हिसाबले हामीले बुढ्यौली साहित्यमा पाठ्यक्रममा समावेश हुन कति सकेको छ वृद्ध वृद्धा केन्द्रित विषयवस्तुहरू, यस विषयमा पनि केही उहाँसँग छलफल गर्छौँ। मैले कुराकानी अगाडि बढाउन चाहेँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुभाष सर।
विशेषतः हामी यो कार्यक्रममा वृद्ध वृद्धा केन्द्रित विषयवस्तुमा छलफल गर्छौँ।
हजुर,
यहाँ शिक्षा क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ, शिक्षा अधिकृत हुनुहुन्छ। यस हिसाबले मैले विशेषतः नेपालको शिक्षामा होइन, पहिला त नैतिक शिक्षा, संस्कृत शिक्षाहरूमा अलिक बढी नीतिगत कुराहरू, त्यसमा चाहिँ वृद्ध वृद्धालाई, ज्येष्ठ नागरिकहरूलाई गर्नुपर्ने सम्मानका विषयवस्तुहरू समावेश हुन्थे। आजभोलि त्यो शिक्षा हटाइएको छ। नैतिक शिक्षा, संस्कृत शिक्षाको नाममा शिक्षाहरू छैनन्। अहिले चाहिँ अब नयाँ करिकुलम जुन आएको छ, नयाँ करिकुलममा यी विषयवस्तुहरू सिनियर सिटिजनको विषयमा, ज्येष्ठ नागरिकको विषयमा, वृद्ध वृद्धाको विषयमा कति विषयवस्तुहरू समावेश भएका छन्, जति हुनुपर्ने त्यो मात्रामा छन् छैनन्, यहाँको के छ यसमा विचार?
धन्यवाद। एकदम एउटा गहन प्रश्न गर्नुभएको छ।
हजुर
हामीले ज्येष्ठ नागरिकको विषयवस्तुलाई ज्येष्ठ नागरिकको मात्रै नभइकन पाठ्यक्रम, शैक्षिक पद्धति, सिकाइ संस्कृतिको एउटा एजेन्डाको रूपमा पनि पाठ्यक्रममा आउनुपर्छ र कस्तो छ अवस्था भन्ने कुरा गर्नुभएको छ।
हजुर
अहिले पछिल्लो पाठ्यक्रम जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जुन ड्राफ्ट गरे अनुसारको जुन अगाडि बढ्यो, त्यसमा चाहिँ कक्षा 1, 2, 3 मा जुन एकीकृत पाठ्यक्रम छ, एकीकृत पाठ्यक्रममा चाहिँ हाम्रो सेरोफेरो विषयमा र अन्य विषयहरूमा पनि ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, अग्रज पुस्ताहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूबाट सिक्नुपर्छ भन्ने कन्टेन्टहरूलाई अन्तर्घुलित गरेर राखिएको छ भने 4 देखि 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा चाहिँ एक्सप्लिसिटली नै सिनियर सिटिजनका चाहिँ पाठहरू, लेसनहरू डिजाइन गरिएको छ। र अन्य विषयमा पनि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, नैतिक शिक्षा हटाइएको भए तापनि मानव मूल्य शिक्षामा चाहिँ त्यो विषयलाई चाहिँ एक जुन अन्तर्विषयक ढाँचामा चाहिँ निर्माण गरिएको छ। र माथिल्लो तहमा सामाजिक अध्ययन, जीवन उपयोगी शिक्षामा 9-12 मा चाहिँ ज्येष्ठ नागरिकका विषयवस्तुहरूलाई उठाइएको छ अनिवार्य विषयको कुरा गर्नुपर्दा।
हजुर।
र ऐच्छिक विषयको जस्तै अनि त्यसपछि स्वास्थ्य, शारीरिक र सृजनात्मक कलामा पनि ज्येष्ठ नागरिकका विषयवस्तुहरू छन् हाम्रो कम्पलसरी सब्जेक्टमा। अप्सनल सब्जेक्टको कुरा गर्नुपर्दा 9-12 का जनसङ्ख्या अध्ययन जस्ता विषयहरूमा पनि एजिङका कन्टेन्टहरूलाई चाहिँ एकदमै एउटा च्याप्टरमै चाहिँ त्यसलाई खुलाएर राखिएको छ। र
ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार भन्ने पनि एउटा करिकुलम डिजाइन।
त्यसपछि अर्को चाहिँ ज्येष्ठ नागरिक के अरे बुढौली शिक्षा भन्ने चाहिँ हाम्रो एउटा विषय नै एउटा पाठ्यक्रम नै बच्चाहरूले चाहिँ अप्सनल सब्जेक्टको रूपमा रोज्न पाउने गरी चाहिँ पाठ्यक्रममा चाहिँ निर्माण गरिएको छ।
हजुर।
र विश्वविद्यालयमा त्यसको चाहिँ अझै बढी एउटा जनसङ्ख्या केन्द्रीय अध्ययन विभागमा चाहिँ त्यसको डिपली अध्ययन हुनेको छ। अब ज्येष्ठ नागरिकका विषयहरूलाई चाहिँ यसरी सामाजिक अध्ययन र जनसङ्ख्यामा चाहिँ खुलाएर राखिएको छ भने अन्य विषयमा, भाषा विषयमा पनि र अरू सब्जेक्टहरूमा पनि मिल्दो ठाउँमा टेक्स्टहरूमा, विशेष गरी अङ्ग्रेजी नेपालीहरूका कन्टेन्टहरूमा, चित्रमा, कथामा, कवितामा, कन्टेन्टहरूमा पनि ती विषयवस्तुहरूलाई इन्कर्पोरेट गर्न खोजिएको छ। र ज्येष्ठ नागरिकको विषयवस्तुलाई कन्टेन्टको रूपमा र प्याडागोजीको रूपमा पनि, टिचिङ स्ट्राटेजीको रूपमा पनि त्यो लान सकिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अलिकति यो नयाँ करिकुलमले सिपमूलक शिक्षालाई जोड दिएको छ, तर अग्रजहरूलाई गर्नुपर्ने सम्मान, अलिकति उहाँहरूप्रति राख्नुपर्ने धारणा, उहाँहरूको स्याहारका विषयवस्तुहरूलाई जति समेट्नु पर्ने हो त्यति समेटेन भनेर चाहिँ अलिकति क्रिटिकल्ली यो इस्युमा, ज्येष्ठ नारीको इस्युमा बोल्नेहरूले चाहिँ क्रिटिकल्ली त्यस्तो धारणाहरू व्यक्त गरेको पाइन्छ होइन? यहाँको यसमा मत के छ?
अब यस्तो हुने रहेछ सर, अब पाठ्यक्रम निर्माण गर्दाखेरिमा चाहिँ अब बच्चाको पढ्न सक्ने लोडलाई, रुचि, उमेर, स्तरलाई पनि हेर्नुपर्ने भयो। कन्टेन्टहरू त अब हामीले दिनुपर्ने कुराहरू अथाह हुँदा रहेछन्, हजारौँ विषय क्षेत्रहरू हुन्छन् दिनुपर्ने। ती विषयहरूलाई अघि नै मैले भनिसकेँ अन्तर्विषयक ढाँचामा, त्यसपछि फ्युज ढाँचामा, अन्तर्घुलित ढाँचामा, विषयगत ढाँचामा गरेर पाठ्यक्रमको मोडालिटीमा चाहिँ त्यहाँ युज गरिएको छ। र स्थानीय पाठ्यक्रममा पनि यसलाई अलिकति लचकता बनाएर स्थानीय पाठ्यक्रममा पनि ज्येष्ठ नागरिकका कुराहरूलाई, स्थानीयताका कुराहरूलाई प्रवर्धन गर्ने ठाउँ पनि थोरै छुट दिएको छ।
हजुर।
अब शिक्षकले र सरोकारवालाहरूले सिकाइ संस्कृतिको विकासको क्रममा चाहिँ पाठ्यक्रमलाई एउटा गाइडलाइन मानेर पाठ्यपुस्तकमा त्यसपछि पाठ्यक्रममा एउटा लर्निङ आउटकम, दुईटा लर्निङ आउटकम छ भने कन्टेन्टमा टेक्स्ट बुकमा त 2-4 पेज, 5-7 पेज छ। अझै बढी आवश्यकता अनुसार, स्थानीय सन्दर्भ अनुसार चाहिँ हामीले त्यसलाई अझै बढीको रूपमा अझै बढी पनि प्रस्तुत गर्न सकिने हामीलाई टिचिङ प्याडागोजीमा अटोनोमी छ। र अर्को कुरा चाहिँ हामीले इभन हाम्रो गेस्ट टिचरको रूपमा सिनियर सिटिजनहरूलाई उहाँहरूसँग भएका अनुभवहरूलाई चाहिँ सेयर उहाँलाई टिचरै बनाएर ल्याउन सकिने, अब एज मिन्स एन्ड इन्ड्स के होइन, दुवै तरिकाबाट प्रयोग गर्न सकिने ठाउँहरू छन्।
सेयर गर्न लगाउने
त्यतातर्फ पनि हामीले एडभोकेसी गर्नुपर्छ होला। किताबको भारीमा धेरै कन्टेन्टहरू राखेर, धेरै पेजमा राखेर अनि करिकुलममा धेरै लाइनहरू राखेर हुने कुरा होइन। र शिक्षक निर्देशिकामा, टिचर्स गाइडमा फेरि 20-25 एउटै लेसनको पनि 15-20 पेज, 10 पेजसम्म चाहिँ इलाबोरेट गरिएको छ। त्यस कारणले गर्दा अब कक्षा कोठाको व्यवस्थापनमा चाहिँ त्यो कन्टेन्टलाई अलि एक्सप्लिसिटली अझै इलाबोरेसन गरेर लाने ठाउँहरू चाहिँ छन्।
छन्। जस्तो साहित्यको सन्दर्भमा, यहाँ साहित्यसँग पनि जोडिनु भएको व्यक्तिको हिसाबले साहित्यको सन्दर्भमा चाहिँ नेपाली साहित्यमा पनि वृद्ध वृद्धाको विशेष आकर्षण चाहिँ धार्मिक साहित्य होइन, उहाँहरूले श्रीमद् भागवतका गीता कथाहरू सुन्ने, त्यसपछि रामायणका कथाहरू सुन्ने, पढ्ने, त्यो खालका अभ्यासहरू चाहिँ भएका। तर बाल साहित्य जसरी नेपाली साहित्यमा विकास भएको छ, इन्टरनेसनल अभ्यास त एजिङ लिटरेचर को नाममा यो वृद्ध वृद्ध केन्द्रित साहित्यहरू भइराखेको छ, तर नेपाली साहित्यमा चाहिँ यो खालको अभ्यास थिएन। पछिल्लो समय यो खालको अभ्यासलाई अब जोड्नुपर्छ। नेपाली समाजमा हिजोको दिनमा ज्येष्ठ नागरिकहरू संरक्षित थिए, तर आज चाहिँ एउटा पारिवारिक संरचनाहरू विग्रह हुँदै जाने, मानिसका कामहरूको सिलसिलाले विशेष त विदेशी नै, त्यस्तै यहाँ रहेकाहरू पनि आफ्नो एउटा दौडमा रहँदै गर्दाखेरि आफ्नो घरमै रहनुभएका बुवा आमाहरू असुरक्षित हुने, उहाँहरूको स्वास्थ्यदेखि लिएर आर्थिकदेखि लिएर धेरै हिसाबले उहाँहरू असुरक्षित हुँदै जानु हुँदाखेरि यो विषयहरू उठान गर्नुपर्छ भन्ने हिसाबले यो खालको साहित्यको चर्चा हुन सुरु भएको छ। यसलाई कसरी लिनुपर्छ अथवा यो समाजमा यो साहित्यको आवश्यकता छ कि छैन?
एकदमै गहन प्रश्न गर्नुभएको छ यहाँले।
हजुर।
अहिले नेपालको पछिल्लो जनसाङ्ख्यिक बनावटलाई हेर्दाखेरिमा, त्यो कम्पोजिसन हेर्दाखेरिमा पनि सिनियर सिटिजनको जनसङ्ख्या चाहिँ बढ्दो क्रममा हाम्रो पिरामिड चाहिँ अब एजिङ सिटिजन चाहिँ बढ्दो किसिमको, जनसङ्ख्या दर घट्दो किसिममा छ। आजका हामी अब वयस्कहरू, युवाहरू पनि अब हामी वृद्ध हुँदैछौँ। अहिले हाम्रो हजुरबा हजुरआमा वृद्ध हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ र हामी पनि त्यतातर्फ अब 40 कट्दैछौँ। अब हामी पनि त्यो लाइनमा छौँ र हाम्रा बच्चाहरू पनि भोलि वृद्ध हुन्छन्। यो हिसाबले चाहिँ वृद्ध साहित्यलाई, वृद्धको चाहिँ जुन अर्गनाइजेसनलाई, सोसियल स्ट्रक्चरलाई, कन्टेन्टलाई चाहिँ हामीले यसलाई संस्थागत, योजनाबद्ध र व्यवस्थित गर्न पर्ने, नीतिगत कुराहरू पनि, नीति पनि बनाउनु पर्ने, कानुन पनि बनाउनु पर्ने खाँचो महसुस भएरै राज्यले यसको प्लान सुरु गरेको छ। अब धेरै नीति कानुनहरू बनेका छन्, तर कार्यान्वयन तहमा चाहिँ यसको अलिकति अब सरोकारवालाहरूलाई सन्तुष्ट गराउन सकिएको छैन र हामी सन्तुष्ट हुन सकेका छैनौँ।
समस्याहरू छ।
तर फेरि कम्फर्ट जोन पनि छ, हामीसँग स्थानीय तह छ, प्रदेश तह छ, सङ्घीय तहहरू छन्। स्वतःस्फूर्त रूपमा पनि वृद्ध साहित्य, समाज होइन, धर्म यहाँले पनि उठाउनु भयो, धेरै आयामहरूबाट वृद्धहरूका कामहरू भइरहेका छन्। अहिले रिटायर भएका कर्मचारीहरूले, समाजसेवीहरूले, राजनीतिक कर्मीहरूले पनि आफ्नो एउटा चाहिँ ज्येष्ठ नागरिक समाज मञ्चबाट काम गरिरहनु भएको छ नगरपालिकामा।
स्थापना त्यसलाई स्थानीय सरकारहरूले अपनत्व लिने खालका वातावरण पनि भएको छ।
एक्ज्याक्टली। अनि उहाँहरू आएर सबै कुरा पनि सरकारले देख्न सक्दैन। फेरि अर्को कुरा नि सुभाष सर, सरकार भनेको त त्यो वास्तविक एक्ज्याक्टली नोमिनेटेड भएर गएको, इलेक्टेड भएर गएको बढी मात्र होइन।
सबै कम्पोनेन्ट मिलेपछि सरकार हुन्छ। होइन,
हामी नागरिक समाज पनि सरकार हौँ, हामी कर्मचारी पनि सरकार हौँ, हामी शिक्षक सबै, विद्यार्थी सबै सरकार हौँ। हामी सबैले मिलेर औपचारिक अनौपचारिक रूपमा, दुवै रूपमा, संस्थागत रूपमा, योजनाबद्ध र व्यवस्थित रूपमा चाहिँ यी कुराहरूलाई लानुपर्छ। र वृद्ध साहित्यको यो कार्यक्रम तपाईँहरूले चलाउनु भएको कुरा मैले जब थाहा पाएँ मलाई एकदमै गजब लाग्यो कि सायद म यस कुरामा पछाडि पनि हुन सक्छु।
मैले साहित्यसँग
ठ्याक्कै वृद्ध साहित्य भन्ने एपिसोडै चलाएको चाहिँ मैले त्यति वृद्ध साहित्य, बुढ्यौली साहित्य भनेर चलाएको एपिसोड चाहिँ मलाई यो चाहिँ त्यति धेरै देखेको थिइनँ।
जस्ट हामीले बुढ्यौली साहित्य भनेर चलाउँछौँ।
तर त्यो अनौपचारिक रूपमा अरू धेरै साहित्यिक कार्यक्रमहरूमा, अरू धेरै श्रृङ्खलाहरूमा यो कुरा चाहिँ आएकै छ। लेख रचनामा आएको छ, उपन्यासमा आएको छ, कवितामा पनि आएको छ, छिटपुट रूपमा आएको छ। यसरी मिडियामा चाहिँ कार्यक्रमको रूपमा त यहाँहरूले पनि अभ्यास गर्नुभएको रहेछ। मलाई पनि यो राम्रो लाग्यो।
अहिले हजुर बुढ्यौली साहित्य समाज भनेर मकवानपुरमा स्थापना भइसकेपछि, आरसी रिजालको नेतृत्वमा स्थापना भइसकेपछि भक्तपुर, त्यसै गरी महोत्तरी, तपाईँको अरू अरू जिल्लामा, सिन्धुली लगायत 5-7 जिल्लाभन्दा बढीमा यसको अभ्यास चलेको छ, स्थापना भएर दर्ता हुने प्रक्रियाहरू पनि चलेको छ।
हामी त्यतातिर लाग्नुपर्नेछ
यसले विशेषतः वृद्ध वृद्धालाई अगाडि बढाउनुपर्छ, वृद्ध वृद्धा सम्बन्धी विषयवस्तुलाई साहित्य मार्फत अगाडि बढाउनुपर्छ भन्ने प्रयोजन राखेको छ होइन। यहीसँग सम्बन्धित तपाईँको धारणा लिएको थिएँ। अहिले नेपाली समाज, अघि अलिकति कुरा यहाँले गर्नुभयो, नेपाली समाजमा जुन नेपालमा मुलुकी ऐन, त्यस संविधान, त्यसपछि मुलुकी ऐन आउँदै गर्दाखेरि वृद्ध वृद्धाका लागि हक अधिकारका बाटोहरू त धेरै खोलिएको छ होइन। त्यसरी खोल्दै गर्दाखेरि पनि इम्प्लिमेन्टेसनको पाटो चाहिँ जुन लागू गर्ने कुरा चाहिँ वृद्ध वृद्धालाई बस भाडामा छुट दिने भन्ने कुरा छ, तर त्यो उहाँहरूले पाउनुभयो त भनेर सोध्दै गर्दाखेरि पाउनु भइराखेको अवस्था छैन। अब यो यतिसम्म चाहिँ संवैधानिक हक छ भनिएको छ, कानुनको हक छ भनेको छ, तर अब वृद्ध वृद्धाले आफ्नै छोराछोरीको विरुद्धमा अथवा समाजको विरुद्धमा मुद्दा गर्ने कि नगर्ने भन्ने प्रश्नहरू हुँदा रहेछन्। यस्ता खालका कुराले उहाँहरू जति सेक्योर्ड हुनुपर्ने, जति सुरक्षित हुनुपर्ने, त्यो हुन नसकेको अवस्था देखिँदैन र।
एकदमै। वृद्धहरूको सुरक्षित र मर्यादित जीवनको लागि, सम्मानित जीवनको लागि चाहिँ यी कानुन र नीतिहरूको कार्यान्वयन हुन जरुरी छ। यसको कानुन र कार्यान्वयन भयो कि भएन भनेर 360 डिग्री मोनिटरिङ भनिन्छ कि अहिले केन्द्रले मात्रै, प्रदेशले मात्रै वा स्थानीय निकायका अधिकार प्राप्त अख्तियारवालाले मात्रै अनुगमन गरेर भएन। हजुर, हामी सबैले 360 डिग्रीमा चाहिँ मोनिटरिङ गर्नु पर्यो। सार्वजनिक सुनवाईहरू हुन्छन्, सार्वजनिक खबरदारीहरू हुन्छन्, हाम्रो पब्लिक मिडियाहरू छन्, तपाईँहरू पनि लागिरहनु भएको छ। यी सबै तर्फबाट नागरिक समाजको तर्फबाट नै अनुगमन गर्ने, नागरिकबाटै खबरदारी गर्ने र हामी नागरिकले नै पहल गर्यौँ भने नहुने भन्ने कुरा चाहिँ हुँदो रहेछ। यसैले हामी सबैले अब चाहिँ सरकारी तहबाट र नागरिक समाजको तहबाट सार्वजनिक सुनवाई र खबरदारीको र पहल कदमी र मोनिटरिङको मेकानिजमलाई अगाडि बढायौँ भने वृद्धको जीवनशैलीलाई साहित्यिक आयामबाट सुरक्षित, सम्मानित र मर्यादित गराउन सकिन्छ होला।
आजको समाजमा वृद्धाश्रमको कन्सेप्टलाई पनि, अवधारणालाई पनि दुई ढङ्गले हेरिराखेको पाइन्छ होइन। आवश्यकता हो कि यो एउटा बाध्यता बनेको हो अहिलेको समाजमा? बाध्यता भनौँ अथवा कतिले त यो रोजीरोटी गर्ने बाटो बनाए वृद्धाश्रमलाई भन्ने पनि तर्क छ, अर्को फेरि आवश्यकता बनेको तर्क पनि छ। यसलाई कसरी लिने?
अब यो मेरो पनि ठ्याक्कै कङ्क्रिट कन्सेप्ट यही भन्ने छैन। अब हामीले समाजमा देख्छौँ, अनुभूत गर्छौँ, व्यवहारिक रूपमा काम गर्दै जाँदा हामीले आफ्नो पेसामा पनि त्यस्ता अनुभवहरूसँग ठोक्किन्छौँ। हाम्रो परिवारमा पनि हजुरबा हजुरआमाहरू आमाहरू हुनुहुन्छ, समुदायमा पनि हुनुहुन्छ। धेरै अवस्थामा आवश्यकता पनि देखिएको छ अहिलेको जुन यो माइग्रेसनले गर्दा, बसाइसराईले गर्दा। सुभाष सर, यो बाह्य बसाइसराई मात्रै होइन कि अन्तर्राष्ट्रिय बसाइसराई मात्रै होइन कि हाम्रो आन्तरिक बसाइसराईले पनि मात्रै पनि हामी पनि त आफ्नो गाउँबाट, पहाड गाउँबाट मधेस झरेका छौँ, तराई आएका छौँ। अनि फेरि अब अनि बुवा आमा यहाँ हुनुहुन्छ, हजुरबा हजुरआमा तराई पहाडमा हुनुहुन्छ, बुवा आमा मधेसमा हुनुहुन्छ। हामी फेरि कामको सिलसिलामा कुन कुन ठाउँहरूमा जिल्लामा पुगिरहेछौँ। अनि फेरि हाम्रा छोराछोरी फेरि देशै काटिसके। यो सिलसिलामा चाहिँ आमा बुवाहरूलाई केयरिङ गर्ने हकमा चाहिँ त्यो एउटा आवश्यकता देखिएको छ। तर हाम्रो पूर्वीय दर्शन, हाम्रो समाजको बनावट, हाम्रो सहसंस्कृति, हाम्रो ओल्लो पल्लो छिमेकीहरूको ऐँचो पैँचो चलनले फेरि वृद्धाश्रमै गर्नुपर्छ भन्ने छैन। हाम्रा ठुलोबुवा ठुलिआमा, हजुरबा हजुरआमा, काका काकी, साइलो हजुरबा साइलो हजुरआमा र ठुलो हजुरबा ठुली हजुरआमाहरू चाहिँ एकअर्कामा लेनदेन गरेर, एकअर्कामा सेयरिङ गरेर पनि हामी चाहिँ एउटा कम्युनिटी वृद्धाश्रम भनौँ न, होइन? मैले देखेको, मेरो चाहिँ आँखाले त्यसरी देख्यो कि अहिले जसरी चलिरहेछ नि हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो परिवारमा, अहिले पनि त हजुर हामीले हाम्रो अङ्कल आन्टीहरूलाई, हजुरबा हजुरआमालाई सपोर्ट गर्छौँ नि त। फेरि हामी कहाँ छौँ अनि हामी टाढा हुँदा हाम्रो बुवा आमालाई फेरि हाम्रो कसैले सपोर्ट गरिरहनु भएको हुन्छ नि त युवाहरूले। त्यो किसिमबाट कम्युनिटी बेस्डबाट गइरहेछ। तर त्यो सबै रोजगारी पेसारो बाध्यताले गर्दा आमा बुवाहरू घरमा एक्लिने क्रम र अहिले पछिल्लो ट्रेन्डमा चाहिँ अब एकल आमा बुवाहरू, एकल आमाहरू धेरै सङ्ख्या छ, एकल बुवाहरूको धेरै सङ्ख्या छ, होइन? अनि त्यो एकल अभिभावकहरूको सङ्ख्या छ। अब अहिले त परिवार एक्लै हो भन्ने कन्सेप्ट युवा, अब आमा बुवामै मात्र किन जाने हामी, युवा नै पनि म एक्लै होइन, अब चाहिँ म परिवारलाई चाहिँ विवाह, अब के अरे सन्तान उत्पादनको कुराहरूलाई चाहिँ म फरक मत राख्छु, म आफै एक्लै मात्र जिउँछु भने त्यसको फेरि कन्ट्रोभर्सीहरू होलान्, तर त्यो परिवारलाई उसलाई पनि त सेक्युरिटी त चाहिन्छ नि त। त्यस कारणले गर्दा सेक्युरिटीको हिसाबबाट चाहिँ यो एउटा बाध्यता पनि बनेको छ। तर हाम्रो पूर्वीय दर्शन, बौद्ध दर्शन, जुन सन्यास आश्रम, ती कुराहरूलाई हेऱ्यो भने फेरि सो कल्ड वृद्धाश्रम नै बनाउनुपर्छ भन्ने चाहिँ होइन। अब हामीले नेपाली पाराको वृद्धाश्रम, भजन कीर्तन सत्सङ्ग गर्ने, ध्यान गर्ने, विपासना आश्रमहरू बनाउने हो कि हिन्दू धर्मका आश्रमहरू बनाउने हो कि होइन, अब हाम्रा चाहिँ किराँतको बनाउने हो कि होइन, लिम्बूको बनाउने हो कि, हाम्रो संस्कृति सुहाउँदो, हाम्रो माटो सुहाउँदो। फेरि हामी सबै के अरे बुद्धको आश्रममा त हामी अटाउँदैनौँ, हामी सबै हिन्दूको आश्रममा पनि अटाउँदैनौँ, अनि त्योभित्र नै हाम्रा सांस्कृतिक विविधताहरू छन्। त्यस कारणले गर्दा हाम्रो कल्चरल कन्टेक्स्ट अनुसारको आश्रम चाहिने हो कि अथवा राज्यले त्यो खालको सेवा सुविधाहरू स्थानीय तहबाट, अहिले त स्थानीय तहलाई पनि त्यो राइट छ नि त, त्यो त आधारबाट जस्तै हामीले अब चाहिँ सर मलाई एउटा कस्तो पनि लाग्छ भने एक्ज्याक्टली जस्तै अहिले कतिपय ओडाहरूले आफैले ज्येष्ठ नागरिकहरूलाई दिनभरि गएर बस्ने आश्रम स्थल, त्यहाँ सेवा केन्द्र, त्यहाँ भजन गाउनेले भजन गाउनुहुन्छ, टिभी हेर्नेले टिभी हेर्नुहुन्छ, गफ गर्नेले गफ गर्नुहुन्छ, बत्ती काट्नेले बत्ती काट्नुहुन्छ, तर सबैजना सँगै बस्नुहुन्छ, पारिवारिक फिल हुन्छ।
हो, सेवा केन्द्रहरू भनेर त स्थानीय तहले सेवा केन्द्रहरू चलाइराखेको छ होइन, राखेर सेवा केन्द्र नाम दिएर। हो।
त्यस्तो खालको आश्रमहरू पनि स्थापना गर्नुभएको छ। अब जसरी हामीले बच्चाहरूको लागि विद्यालय खोलिरहेछौँ नि, त्यसै गरी सिनियर सिटिजनहरूको लागि पनि एउटा आश्रम लगेर थन्काउने अनि आमा बुवालाई खाना दिने, घाँस बाँस कपासको मात्रै व्यवस्था गर्ने भन्दा नि उहाँहरूको मर्यादित सामाजिक संवेगात्मक आवश्यकताहरूलाई सम्बोधन गर्ने, मानसिक आवश्यकताहरूलाई सम्बोधन गर्ने, सत्सङ्ग गर्ने, केही कुरा सुन्ने, वैराग्य भाव, डिट्याचमेन्ट फिलिङ्सहरू आउने होइन। हाम्रा छन् नि त सेतो धरती उपन्यासहरू छन्, अरू धेरै उपन्यासहरू छन् नि त होइन। हामी जहाँ भए पनि खुसी हुन सक्ने, जस्तो परिस्थितिमा पनि खुसी हुन सक्ने एउटा स्कुलिङ भनौँ न त्यसलाई, त्यो किसिमको कन्सेप्ट भएको अर्गनाइजेसनको चाहिँ खाँचो छ होला।
हजुर, यहाँको एउटा रचना सुनौ, त्यसपछि हामी फेरि गफगाफ गर्छौँ।
हुन्छ, धन्यवाद। मसँग पर्खालभित्रको घाम भन्ने कविता सङ्ग्रहबाट मैले मेरो हजुरआमा र म बीचको अन्तरसंवादको एउटा कविता छ।
हस्, हुन्छ।
कविताको शीर्षक छ पछुतो। सम्झना छैन मलाई हजुरआमाको काखमा जाउलो खाएको, याद छैन मलाई हजुरबाबाको काखमा खेलेको उफ्रेको, सोध्ने गर्थे छिमेकीले बुझ्ने भएपछि मलाई, सोध्ने गर्थे बुझ्ने भएपछि मैले आमा बुवालाई, खै हाम्रा हजुरबुवा, खै हाम्रा हजुरआमा। भन्नुहुन्थ्यो बुवा अलिक दिक्क मानेर ऊ परको आश्रममा, भन्नुहुन्थ्यो बुवा अलिक दिक्क मानेर ऊ परको आश्रममा, झर्किनुहुन्थ्यो आमा, झर्किनुहुन्थ्यो आमा यी सबै बन्धनहरूबाट मुक्त ठाउँमा। खेल्थे लुक्थे मेरा साथीहरू, खेल्थे लुक्थे मेरा साथीहरू हजुरआमा र हजुरबाबाको पछ्यौरीभित्र गम्छाभित्र खेल्थे लुकामारी हजुर बुवासँग। मुवाले टिकी लगाइदिएको पैसा भन्थे, बुवाले हजुर बुवाले ल्याइदिएको चाचा भन्थे, भजन गाउँथे मुवासँग, खैजदी ठोक्थे बुवासँग। तर मलाई याद भएन मुवा बुवासँग काखमा खेलेको हाँसेको। काली गण्डकीको काखमा देखेकी हुँ मुवाको आश्रम, काली गण्डकीको काखमा देखेकी हुँ मुवाको आश्रम। म किशोर छँदा पूजा पाठ भोजन प्रसाद भजन कीर्तन सत्संग नित्य लीन परम आनन्दमा देखिनुहुन्थ्यो मेरी हजुरआमा आफ्नै संसारमा। मुवासँगै रहनुहुन्थ्यो हजुरबुवा लाग्छ, तर उहाँहरू पृथ्वीका दुई ध्रुव जस्ता। नित्य लीन मेरी हजुरआमा उहाँहरू सँगै हुनुहुन्थ्यो, तर लाग्थ्यो पृथ्वीका दुई ध्रुवहरू जस्ता।
जीवनको उत्तरार्धमा पनि आफ्नै दर्शनको आयतनभित्र खुम्चिएका, तन्किएका, चिन्तित हुन्थे म सोचेर आखिर मान्छे कहिले मान्छे हुन्छ भनेर। आइमीको जातै यस्तो लोनीको कुरा नखानी भन्नुहुन्थ्यो हजुरबुवा। अर्कातिर मुरमुरिँदै मुरमुरिँदै असतीको जात कपटीको जात ओठमाथि जुङ्गा भएर मात्रै लोनी मुन्छे भइने हो र नानी भन्नुहुन्थ्यो हजुरआमा। आफ्नै लागि बाँच्न नसक्ने परजीवीलाई सिकाउँदैछु मुन्छे हुन भन्नुहुन्थ्यो हजुरआमा। खुसी लिन्छन् आफूलाई, घाउ दिन्छन् अरूलाई, लौनी मुन्छेको जातै खराब नानी। खुसी लिन्छन् आफूलाई, घाउ दिन्छन् अरूलाई, लौनी मुन्छेको जातै खराब भन्नुहुन्थ्यो हजुरआमा। नाङ्गै आयौ नानी, नाङ्गै छ जानु, को छ र यहाँ आफ्नो, को छ र यहाँ पराई। जोड्नु छ नाता जगभरिलाई, नभन नानी जाउँ घर, नभन नानी जाउँ घर, हुन देऊ मलाई स्वतन्त्र, बाँच्न देऊ मलाई आफ्नै निम्ति, जीवनका दशक चार बाँचिनछु आफ्ना निम्ति, जीवनका दशक चार बाँचिनछु आफ्ना निम्ति, चिनिनछु मनको खुसी, मनको कुरा मनमै राखियो, दसनाङ्रा घोटियो, पाइतला खियाइयो, इष्ट मित्र नाता गोता छोडेर सबथोक हुर्काइयो सन्तानलाई, पछुतो मलाई यसमा छ, पछुतो मलाई यसमा छ, म खुसी हुन जानिनछु, म खुसी हुन जानिनछु, म आफ्ना निम्ति बाँचिनछु, नभन नानी जाउँ मलाई घर, अब आफ्ना निम्ति बाँच्न देऊ। बाँचेका छन् हर आमाहरू, बाँचेका छन् हर हजुरआमाहरू, हजुरबुवाहरू, यस्तै पश्चातापका पर्खालहरूभित्र, यस्तै पश्चातापका पर्खालहरूभित्र। धन्यवाद।
यहाँले हजुरबा हजुरआमा माथि लेख्नुभएको, विशेष त हजुरआमा विषयमा लेख्नुभएको सुन्दर कविता सुनाउनु भयो। यो बाल साहित्य लेखनका प्रक्रिया अथवा युवा साहित्य लेखनको प्रक्रिया चाहिँ तुलनात्मक रूपमा वृद्ध वृद्धा केन्द्रित अथवा ज्येष्ठ नागरिक केन्द्रित साहित्य लेखनको प्रक्रियाभन्दा अलिक सहज अनुभूत हुन्छ कि? किनभने यो युवा पुस्ताले लेख्दै गर्दाखेरि चाहिँ बाल उमेर अथवा युवा उमेर त काटेर आइसकेको हुन्छ, एक्सपेरियन्स्ड उमेर हुने भयो होइन, अनि वृद्ध वृद्ध उमेर त भोगिसकिएको हुँदैन, देखेर अथवा कहीँ पढेर रियलाइज गरिएका रिल्स जस्ता जीवन हुने भए ती साँच्चै त्यो अनुभूति गरेर लेख्ने कुरालाई चाहिँ तुलनात्मक रूपमा अलिकति गाह्रो हुन्छ कि के हुन्छ होला?
यो ज्येष्ठ नागरिक केन्द्रित साहित्य लेखनमा चाहिँ परिकल्पना बढी गर्नु पर्यो नि त, देख्नु पर्यो, सत्य कथाहरू देख्नु पर्यो, भोगाई अब आफूहरू भोग्न त पाइएन, भोगेका कथाहरू देख्नु पर्यो, द्रष्टा हुनु पर्यो, अनि ती बिम्बहरूलाई अनि त्यसपछि परिकल्पनासँग जोडेर राख्दाखेरिमा चाहिँ हिँडेर आएको बाटोभन्दा अब हिँडेर जाने बाटोको चाहिँ लेख्दा चाहिँ कता कता फेरि साहित्यकार अथवा कवि पनि आफू इन्जेक्ट पनि हुन्छ होला।
देख्नु पर्यो।
यहाँ हजुरआमा पनि हजुरआमाको फिलिङ्स छ, तर अब कवि पनि आफू इन्जेक्ट भएको पनि हुनसक्छ नि त।
कहीँ न कहीँ हुन्छ।
अब अलिकति हामीले कम महत्त्व दिएको विषय रहेछ भन्ने कुरा चाहिँ मलाई अनुभव भयो सर।
हजुर।
किनभने मेरा अब सयौँ कविताहरू मैले खोतल्दा होइन, दुई तिनवटा चारवटा कविताहरू न वयस्क के अरे उत्तरार्धका के अरे बिम्ब उत्तरार्धको जीवनका कविताहरू छन् र पछिल्लो घामको सिमानामा चाहिँ वयस्कताका आत्मिक खोजका कविताहरू छन्। अझै भलै म बुढो भएँ भनिएको छैन त्यहाँ पनि होइन।
अहिले फेरि अब यो बुढो अथवा वृद्ध हुने कुरा पनि के हो भन्नेमा पनि आफै प्रश्न छ। फेरि उमेर देशले त अथवा नियम कानुनले त एउटा उमेरले बाँध्ला होइन, तर मान्छे बुढो हुने चाहिँ केले हो, उमेरले हो कि अथवा सोचले हो भन्ने पनि आफैमा फेरि तर्क मतहरू रहन्छन् होइन।
हजुर,
पछिल्लो समय विभिन्न कार्यक्रमहरू पनि यसरी चल्न थालेका छन्। कुरा सुन्नु पाकाका भन्ने कार्यक्रम टीकाराम यात्रीले पनि चलाउनुहुन्छ। हामीले त्योभन्दा अगाडिदेखि यो खालको अभ्यासहरू सुरु गरेका हौँ होइन। यहाँसँग अर्को कुरा अलिकति जेनेरेसन ग्याप, यो पुस्तान्तरण भन्छौँ नि हामी, पछिल्लो समय जेनजी आन्दोलन पनि खुब चर्चामा रह्यो होइन, तर फेरि घुमेर फिरेर चाहिँ एउटा लिडिङ गर्नुपर्ने ठाउँमा, सबैलाई जोड्नु पर्ने ठाउँमा चाहिँ पाका पुस्ता नै पुग्नु हुँदो रहेछ, उहाँको महत्त्व चाहिँ समाजमा हुँदो रहेछ नै होइन। यो वृद्ध वृद्धाले पनि आफ्नो ठाउँबाट चाहिँ नयाँ पुस्ताहरूलाई स्वीकार्न नसक्ने, यिनीहरूले के जानेछ र नयाँ पुस्ताका त हुन् नि भनिदिने, फेरि नयाँ पुस्ताकाहरूले पनि वृद्ध वृद्ध हामी त नयाँ युगमा आइसकेका छौँ, हामीले धेरै टेक्नोलोजी जानिसकेका छौँ, धेरै कुराहरू जानिसकेका छौँ, उहाँहरूलाई त के थाहा छ र हजुरबाले यसो भन्नुभयो भनेर हाँसिदिने, यो खालको कुराले कतै ग्याप सिर्जना गरेर होइन परिवारभित्रै पनि हामीले सहज जीवन बिताइरहेका छैनौँ कि यस निम्ति यो पुस्तान्तरण हल गर्नका निम्ति यो बिचको ग्यापलाई मेटाउनको निम्ति कस्तो खालको अभ्यासहरू गर्न सकिन्छ होला?
यो जेनेरेसन ग्याप भन्ने फिल चाहिँ अब हामीले नि भोगेका छौँ। अब उता पनि जान सकिन्छ। हामीले नै हाम्रो हजुरआमा हजुरबुवाहरूसँग, बुवा आमासँगको ग्याप अनि फेरि हाम्रा छोराछोरीसँगको ग्यापलाई नै हेऱ्यो भने पनि फिल हुन्छ कि।
हो,
अनि हामीले जसरी हाम्रो बच्चालाई ग्रुमिङ गर्न, जसरी गाइड गर्न, जसरी जुन बाटोमा हिँड्न मार्गदर्शन गर्न डोराउन खोज्छौँ नि, त्यसरी हाम्रो बच्चा अगाडि बढ्दैनन्।
हुँदैनन्। हो
अनि कहिलेकाहीँ बच्चाहरूका चेतनाका छालहरूले अहिलेको यो एआई युगको एउटा चाहिँ प्रविधिले देखाएको ज्ञान, उनीहरूको इन्ट्युसनले देखाएको ज्ञान चाहिँ हामीलाई झापड हान्ने पनि हुन्छ।
हो,
हामीले हाम्रा छोराछोरीसँग एउटा चेतनाको झापड हान्ने ज्ञान चाहिँ लिन पाउँछौँ। फेरि अनि त्यो गर्दा उनीहरूलाई पनि हामीले सम्मान गर्नु चाहिँ एउटा हाम्रो कल्चर बन्नै जान्छ र हामीले अहिले त्यो सहकार्यको सुरुवात गरेको। कक्षा कोठामा पनि अहिले हामी चेन्ज भएको छैनौँ त। हाम्रा गुरुले पढाउने तरिका र हामीले पढाउने तरिका त फरक छ।
फरक छ
अहिले हाम्रो क्लासमा लिडिङ चाहिँ कसले गर्छ त? बच्चाले गर्छ, सिकारुले गर्छ।
बच्चाले। हो हो,
मैले भुल भन्ने कवितामा नि गरेको छु। अनि हामी ट्रेनिङमा सुभाष सर हजुर, हामी ट्रेनिङमा गयौँ भने हाम्रो मेन्टरलाई अहिले हामी सहजकर्ता भन्छौँ, उहाँले होइन कि हामीले लिडिङ गर्छौँ, सहजकर्ताले हाम्रो वातावरण मात्रै बनाइदिनुहुन्छ, हजुर हामी ग्रुप वर्क गरेर सिक्छौँ।
हो,
अनि त्यो वातावरण भइरहेछ। अनि बुवा आमाले पनि हामीसँग अझै हामीले 40 वर्ष काट्यौँ, एउटा जिम्मेवारीमा छौँ पनि, सामाना त अझै बच्चै छ, जान्दिनँ, बोल्दिनँ, अलि मिलाएर बोल्दिनँ भनेर हाम्रो बुवा आमा हजुरबुवा हजुरआमाले अहिले पनि चिन्ता गर्नुहुन्छ। राम्रोसँग जाऊ नानी, अलि मिलाएर बोले, तिमीले यो कुरा चाहिँ यसो गरिछौ भनेर भन्नुहुन्छ। भनेपछि यो किसिमको त मेन्टरिङ त आवश्यक हुँदो रहेछ। यो कुरालाई हेर्दाखेरिमा चाहिँ अब यसलाई सोसियल कन्टेक्समा ल्यायौँ, परिवारबाट अब हामी सामाजिक कन्सेप्टमा आउँदाखेरिमा र अनि राष्ट्रिय अन्तर्राष्ट्रिय कन्सेप्टमा आउँदाखेरिमा चाहिँ यो पुस्ताको नलेज चाहिँ हामीले सहकार्य सहअस्तित्वमा जान जरुरी नै छ। नयाँ पुस्ताको ज्ञानलाई चाहिँ हेर्ने, देख्ने, सिक्ने र स्वतन्त्र तरिकाले गर्न छोडिदिने, उसलाई मेन्टरिङ गर्ने, हस्तक्षेप गर्ने होइन छ। होइन, अहिले जति पनि राजनीतिमा विकल्प आए, साहित्यमा आए, हाम्रो चाहिँ साइकोलोजीको सिद्धान्तमा आए, हजुर हामी चाहिँ मनोविज्ञानका विद्यार्थी, प्याब्लभको क्लासिकल कन्डिसनिङमा रियाल चुहाउने के अरे चाहिँ जुन कुकुरबाट हामी चाहिँ अब प्यारोटलाई जुन चाहिँ आफै चल्न दिनेबाट इन्साइटफुल लर्निङ हुँदै होइन, हामी त भिगोसीको रचनात्मक सिकाइमा पुगिसक्यौँ, अब स्कुलका पर्खाल भत्काउ पुगिसक्यौँ, अब त बच्चाले घरको पर्खालै भत्काउन थाल्यो त भनेको बुवामा हामीको विचारमा बस्दैनौँ भनेको। यस कारणले गर्दा पुस्ताले नयाँ कुरा ल्याउँछ, तर त्यसलाई गाइड गर्न चाहिँ अभिभावकको जिम्मेवारी चाहिँ चाहिन्छ। तर त्यो चाहिँ अथोरिटिभ चाहिँ हुन हुँदो रहेछ, धेरै अथोरिटिभ, धेरै निर्देशात्मक चाहिँ हुनु हुँदो रहेछ, मेन्टरको रूपमा हुनुपर्दो रहेछ। अब हाम्रो पुस्ता र अभिभावक चाहिँ मेन्टरको रूपमा, गाइडरको रूपमा, होइन, एउटा चाहिँ मोटिभेटरको रूपमा, एनाबलरको रूपमा हुने काम गर्न चाहिँ नयाँ पुस्तालाई नै अथवा अहिलेको युवा पुस्तालाई नै दिने र उहाँ जस्तै सल्लाहकार भनिन्छ नि त, अभिभावक त अभिभावकै हो नि त, अभिभावक अभिभावकै भूमिकामा बस्ने, सन्तान पुस्ता र हामी युवा पुस्ताहरूलाई चाहिँ काम गर्न दिने र तल आउने पुस्ता फेरि उत्तराधिकारी भएर सिक्ने।
हो,
फेरि तल्लो आउने पुस्ताहरूमा यति धेरै ग्याप पनि कहीँ छ भने कुनै कुरामा उनीहरू धेरै जान्ने छन्, कुनै कुरामा उनीहरूमा धेरै नै मिनिमम कुराको इन्फर्मेसन र अनुभव पनि हामी उनीहरूसँग छैन।
कमजोरी पनि छ।
फेरि हजुर र हामी केही अनुभवमा अगाडि छौँ, तर हामीसँग प्रविधिको, अहिले आएको नवचेतनाको, होइन, न्यू पब्लिक म्यानेजमेन्टको, न्यू गभर्नेन्सको, न्यू कन्सेप्टको फेरि मिनिमम कुरा पनि हजुर हामीसँग नहुन सक्छ। त्यस कारणले गर्दा हामीले सहकार्य सहअस्तित्व गरेर यो जनसाङ्ख्यिक लाभांशलाई प्रयोग गर्ने गरी यो पुस्तालाई काम गर्न दिने, पछिल्लोलाई सिकाउँदै ल्याउने, अघिल्लोबाट सिक्दै जानेको तिनटाको यो उपायको चाहिँ विकल्प मैले कुनै पनि संस्थामा, आइदर परिवारमा अर समाजमा अर साहित्यमा अर मनोविज्ञानमा कहीँ पनि त्यसको विकल्प चाहिँ मैले देखाएको छैन। अरू विकल्पहरू हुनसक्छ।
हजुर, बालमैत्री अवधारणाहरू त देशमा विभिन्न पालिकाहरूले अहिले ल्याइराखेका छ होइन। यो वृद्ध वृद्धा मैत्री अवधारणाका कुराहरूमा जस्तो अब सबभन्दा बढी चाहिने वृद्ध वृद्धालाई औषधि हुँदो रहेछ होइन। औषधिमा लेखिएका अक्षरहरू चाहिँ एकदमै साना हुने अथवा त्यो कति मात्रा डोज, कम्तीमा डोज त अलि ठुलो लेखिदिँदाखेरि वृद्ध वृद्धालाई सजिलो हुन्थ्यो उहाँहरूले खाने औषधिमा। प्लस अब तपाईँको पुस्तकहरू निस्किन्छ, बरु पहिला पहिलाका पुस्तकहरू महाभारत रामायणका पुस्तकहरूमा ठुल्ठुला फन्टका अक्षरहरू हुन्थे। अहिले अब पुस्तकहरू वृद्ध वृद्धा मैत्री पुस्तकहरू आउँदैनन्, वृद्ध वृद्धाहरूलाई पढ्न मिल्ने खालका ठुला फन्टका पुस्तकहरू आउँदैनन् होइन। त्यो चाहिँ ती सबै कुराहरू वृद्ध वृद्धा मैत्री हिसाबले चाहिँ अहिलेको समाजले, स्थानीय तहले, सरकारले यो अवधारणा विकास गर्ने कुरामा कति सकेका छ?
कस्तो मन छुने कुरा गर्नुभयो। औषधिको नाम पढ्न सक्दैनन्, किताबको अक्षर पढ्न सक्दैनन्, हिँड्ने बाटो देख्दैनन्।
हो,
त्यो कुरामा स्थानीय तहले के गरेको छ? स्थानीय तहले गर्नुपर्ने कुराहरूमा चाहिँ हामी अबको डाक्टरले अक्षर राम्रोसँग चिनिने गरी, बुझिने गरी लेखिदिनुपर्छ भन्ने कुराहरू आएको छ।
लेखिदिए भने।
अब हामी कर्मचारी शिक्षकहरूले पनि अभिभावकलाई चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने गरी, त्यो बाटो देखिने गरी चाहिँ हामीले काम गर्नुपर्ने जरुरी छ। फेरि मलाई त्यस्तो लाग्यो कि कस्तो छ, हजुरको पनि अनुभव सुनाउन सक्नुहुन्छ, श्रोताहरूले पनि सुनिरहनु भएको छ। जस्तै हाम्रो हजुरबा हजुरआमाहरूको, हजुरआमा जुन उमेरमा 50-60 को उमेरमा हजुरआमाले चाहिँ हेर्ने पुस्तक र सुन्ने पुस्तक त पाउनुहुन्थेन नि त। तर अहिले मेरो आमाले र मेरो बुवाले 60 कट्नु भएको छ, मेरो आमाले सुन्ने पुस्तक हेर्नुहुन्छ, हेर्ने पुस्तक हेर्नुहुन्छ होइन, रेडियोको, टेलिभिजनको, अहिले हेर्ने कथाहरूको, सुन्ने कथाहरूको पनि आइरहेको छ।
हो।
प्रविधिले भनेपछि यो नयाँ पुस्ताले ल्याइदिएको कुराले अहिले हाम्रो इमिडिएट सिनियर सिटिजन होइन, अगाडिको लागि चाहिँ इमिडिएटलाई सजिलो भएको छ। अनि मेरो हजुरआमालाई पनि मैले चाहिँ युट्युबमा डाउनलोड गरेर रामायणहरू, महाभारतहरू, बुद्धहरू राखिदिन्छु। अनि उहाँले लाइन गए पनि, वाइफाई गए पनि त्यो सिरियल्ली बजिरहेको हुन्छ क्या। अनि हजुरआमाले सुन्नुहुन्छ, आमाहरूले सुन्नुहुन्छ। मेरो घरमा कोही ज्येष्ठ नागरिक आउनुभयो भने पनि मैले चाहिँ हजुरआमालाई रामायण लगाइदिएर बसेर सँगै काम गर्दा मलाई आनन्द आउँछ, उहाँहरूबाट पनि सिक्छु। त्यस कारणले गर्दा केही कुरा छैन, फरक कुरा पनि आएको छ। अनि अब त्यो कुरा नभएको कुरा पनि हामीले ग्याप चाहिँ फिल गर्नुपर्छ, तर नयाँ कुराहरू पनि आएका छन्।
हजुर,
सुन्ने पुस्तक, हेर्ने पुस्तकहरूले पनि अहिले सपोर्ट गर्छन्।
सपोर्ट गरिराखेको छ। हजुर, एउटा कविता सुनौँ।
हुन्छ, यो अब म पनि बुढेसकालतर्फ प्रवेश गर्दैछु। अब 40 कटेपछि छोराछोरीहरूले हाम्रो स्कुल छोडेर अब विश्वविद्यालयतर्फ प्रवेश गर्दै गर्दा, देशका सिमानाहरू नाग्दै गर्दा यस्तो कविता लेखिएछ। अब अघि हजुरआमा र नातिनीको, अब चाहिँ आमा र छोराछोरीको है। गुन्द्री र गुण कविताको शीर्षक छ, गुन्द्री र गुण। जोड्दै जोड्दै भरोसा र सङ्कल्पका परालका त्यान्द्राहरू ठोक्दै ठोक्दै विश्वासको हतासोले विश्वासको गुणका लागि गुन्द्रीका तान, फूल जस्तै कोमल हृदयले, घाम जस्तै असीम न्यानोपन र स्नेहले बुनेका हौं हामीले आफ्नै गुणका लागि धरती र आकाश जस्तै विशाल र फराकिला सम्बन्ध अडाउने गुन्द्री र मान्द्रा। आफू परेर ओसेपमा, आफू परेर ओझेलमा कटायौं कति ओसिला दिन र रात, सुकायौं जतनसँग फर्काउँदै फर्काउँदै पारिला घाममा प्रेम र करुणाका गुन्द्री र मान्द्रा, मिच्दा मिच्दै माया र मोहका तेलले ततायौं भुराभुरीको आँत सम्बन्धका न्याना गुन्द्री र मान्द्रामा। बिस्टाए पनि पन्छीहरूले, बिटुलाए पनि पशुहरूले, धोयौं सुकायौं चोखायौं सम्बन्धका गुन्द्री र मान्द्रा सगौरव सप्रेम। जब उड्न थाले स्वतन्त्र पन्छी बनेर हाम्रै गुणका ससाना बसेराहरू सुदूर सपनाको आकाशमा, जब आफै खोज्न थाले चाराहरू विश्वव्यापी पर्यावरणमा, जब रमाउन थाले हाम्रा चराका आँखाहरू भर्चुअल दुनियाँको आवरणमा, जब बौद्धिक दास हुन थाले पश्चिमा धरतीको पराधीन जेलमा, वर्षौं वर्ष हेरिरह्यौं बसेर मक्किएका गुन्द्रीमा, पिँढीका डिलमा बसेर हाम्रा ससाना बसेराहरू गुणमा फर्केर आउने आशाको बाटो, गुणमा फर्केर आउने आशाको बाटो। अह फर्केर आएनन् ती बसेराहरू, अह फर्केर आएनन् ती बसेराहरू गाउँघरको कुनै सामाजिक पर्व र सांस्कृतिक उत्सवहरूमा अह फर्केर आएनन्। कुनै पनि अँध्यारा दिनहरूमा, कुनै उज्याला दिनहरूमा, कुनै उज्याला रातहरूमा अह फर्केर आएनन्। किनकि अब हामीसँग बाँकी छन् केवल पुराना मैला थोत्रिएका गुन्द्री र मान्द्राहरू। सायद त्यो सपना हो कहिल्यै पुरा नहुने, ऊ परको आकाशबाट आइरहेछ घुँ घुँ आवाज र त्यसैतर्फ घरहरू फर्किरहेछन् हाम्रा बसेराहरू पनि, त्यसैमा घरतर्फ फर्किरहेछन् हाम्रा बसेराहरू पनि प्रेमको दियो बालेर सम्झेर आफ्नै पुर्खाको प्रेमको गुन्द्री र गुणमा एकोहोरो हेर्दा हेर्दै थाकेर ढले धेरै ओसिएका दिन, चिसिएका रात र ढल्यो एक थान गुन्द्रीको एक मालिक पनि आशाको घाम र प्रतीक्षाको जुनसँगै। अब जानु छ एक्लै सम्बन्धको घाटमा बिना सहारा बिना मलामी, तिनै हातले बुझाउनु छ लौकिक मालिकको यो शरीर अलौकिक मालिकलाई एक जोर कुयत्रो परेको गुन्द्री र मान्द्रो सहित फर्केर परिवारमा, परिवार बिनाको गुणमा थचक्क बसेर निराशाको भुइँमा सुइय सुइय सुस्केर हाल्दै निदाउनु पर्नेछ बिना गुन्द्री र मान्द्रो। बिचरा म बुबुरो गुणको एक्लो मालिक, बिचरा म बुबुरो गुणको अर्को एक्लो मालिक, जो अर्को मालिकलाई बिसाएर आएको छु। सोध्छु म जन्म जन्म साथै साथै रहने बाचा ककसले पुरा गरेनन् हँ? सोध्छु जन्म जन्म साथै रहने बाचा ककसले पुरा गरेनन् हँ? घोतलिन्छु के म गुणका सदस्यहरू बिना, के म गुणका सदस्य बिना सहयात्रा सहअस्तित्वको गुन्द्री र गुण जोड्न सक्छु, गुन्द्री र गुण जोड्न सक्छु।
जोड्न सक्छु।
सुन्दर कविता सुनाउनु भयो। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। बुढ्यौली साहित्य अथवा वृद्ध वृद्धा केन्द्रित साहित्य, ज्येष्ठ नागरिक साहित्य जे भनौँ, यसलाई अलिकति कतिपयले विशेष त वृद्ध वृद्धाको समस्या, उहाँहरूको पीडाका कुराहरू आउने भएर अलि रोनाधोनाको साहित्य भयो कि भन्ने पनि चर्चा गर्नुहुन्छ होइन। अब यसलाई चाहिँ अलिकति उहाँहरूको जीवनलाई उत्साहित गर्ने, अलिकति प्रेरित गर्ने साहित्य बनाउन के कस्ता खालका विषयवस्तुहरू यसमा समावेश गर्न सकिन्छ भन्ने लाग्छ?
अब हामीले पढ्दै आएका आख्यानहरू, गैर आख्यानहरूमा बीपीदेखि पारिजातसम्मका, अहिले पछिल्लो नयाँ पुस्ताहरूका, बिचका पुस्ताहरूका कतिपय आख्यानहरूमा पनि हामीले त्यस्ता किसिमको अहिले देख्न सक्छौँ नि झलकहरू। वृद्ध उमेरमा पनि प्रणयका, प्रेमका, सम्बन्धका, सहयात्राका, अब जे भइसक्यो भयो, अब नयाँ बाटोमा हिँड्नुपर्छ, नयाँ गोरेटोमा हिँड्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ, एक्लै सम्हाल्ने कि साथीको सहयोगले सम्हाल्ने कि परिवारको सहयोगले सम्हाल्ने कि साहित्यको सहयोगले सम्हाल्ने कि भन्ने खालका पात्रहरू पनि अहिलेका आख्यानहरूमा, कविताहरूमा, साहित्यहरूमा आउन थालेका छन्। त्यस कारणले गर्दा अब लेखिने कवितामा, साहित्यमा, सिर्जनामा, हजुर हामीले बोल्ने बहसमा अब वृद्धहरूलाई चाहिँ रोनाधोनाको, पीडाको पात्र मात्रै नबनाएर नयाँ आयामको, को वृद्ध छ त्यसले जीवनमा एउटा नवीन आयाम गर्यो, जो को वृद्ध छ उसले 60 वर्षपछि पनि जब जीवनमा एउटा रचनात्मक काम गर्यो समाजको लागि, आफ्नो लागि, परिवारको लागि, को बालबालिका र छोराछोरी छन्, छोरा बुहारी छन् जसले वृद्ध आमा बुवा को जीवनमा नौलो आशाको किरणहरू, घामका किरणहरू ल्याइदिए, ती कथातिर, ती गीततिर, ती कवितातर्फ गयौँ भने ए समाजमा त यस्तो भएछ नि, त्यो घटना त्यो गाउँमा त त्यस्तो भएछ नि, वृद्धहरूले पनि त खुसीको बिगुल फुकेछन् नि, फलानाको घरमा पनि त उज्यालोको घामको किरण, ढल्केको घाम पनि त फेरि उदाएर आउँछ नि त, यी कुराहरू आउँछन्। र हामीले अब बोल्ने साहित्यमा, अब बोल्ने बहसमा, अब बोल्ने कार्यक्रममा, अब बोल्ने पात्र र परिवेशमा वृद्धहरूको जीवनशैली बदलिएको, वृद्धहरूले पनि प्रणय, प्रेम, सुख, शान्ति, आनन्द पाएको, जे जहाँ छ उसको आत्मिक खुसी हो कि मान्छेको जीवन जिउने र आफूलाई खुसी दिने तरिका त अलग अलग हुन्छ। कसैले आध्यात्ममा भेट्ला, कसैले भजनमा भेट्ला। अब हामीले हजुर, हामी तपाईँ म चाहिँ छोरा, तपाईँले छोरा भएर, मैले छोरी भएर, म बुहारी भएर, तपाईँले ज्वाइँ भएर हामीले हाम्रा बुवा आमालाई, हाम्रा हजुरबा हजुरआमालाई कसरी हेर्ने भयौँ भन्दा तिमी त्यही तरिकाले अरूका हजुरबा हजुरआमा जस्तै, अरूका बाआमा जस्तै खुसी भौ भनेर भन्न भएन कि। मेरो बुवालाई खुसीको दायराको क्षितिज खोल्न दिन पर्यो, मेरो आमालाई पनि खोल्न दिन पर्यो र त्यसको सहयात्री तपाईँ र हामी बनिदिनु पर्यो। हामीले उदाहरण परिवर्तन गऱ्यौँ भने अहिले त हाम्रो नेपालमा पनि धेरै पात्रहरू हुनुहुन्छ नि, सेलिब्रेटीहरू हुनुहुन्छ, राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले जीवनको उत्तरार्धमा ती कुराहरू ठिक होलान्, बेठिक होलान्, फेरि छुट्टै बहस गरौँला। कम्तीमा अहिले बुढौली साहित्यमा हामीले कुरा गर्दै गर्दा ती पात्रहरूको जीवन्त कथालाई सम्झिनु पर्ने हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले जोड दिएर अगाडि बढ्यौँ र त्यसैको बहस गऱ्यौँ। अब र पाठ्यक्रममा पनि तपाईँले अहिले कुरा गर्दा गर्दा म झस्केँ कि हाम्रो पाठ्यक्रममा, हाम्रो तालिममा, हाम्रो कक्षा कोठामा पनि अब हामीले ती विषयवस्तु लिएर जान पर्यो। वृद्धहरूको जीवनशैली सुनौलो भएको, वृद्धाश्रममा फर्केर ल्याएको हामी गएका छौँ नि त। छिमेकी कसैले एकजना आमालाई वृद्धाश्रममा लग्यो भने हजुर हामी गएर फिर्ताएर ल्याउँछौँ त, हैन? हामीले हाम्रो कम्युनिटी सेन्टरमा राख्छौँ त, हामीले आमालाई हामीसँगै राख्छौँ त, एसिमिलेट गर्छौँ त हाम्रो कम्युनिटीमा। ती उदाहरणहरू ल्याउँ। र अहिले लेखिने कथा, कविता, उपन्यासहरूमा मैले भेट्छु अनि आमाहरू त जुरुक्कै फर्केर आएका, जुरुक्कै फर्केर आएर घरमा आएर क्रान्ति गरेर ज्येष्ठ नागरिक समाज खोलेर अहिले भर्खरै मलाई धेरै छन् नोभलहरू त, जस्तै सीमा आभासको महायुगमा अनि हाम्रो सरला जोशीको सपनाको देश भन्ने कविता, त्यो उहरूमा चाहिँ वृद्ध महिलाहरूले चाहिँ यति धेरै आमूल परिवर्तन गर्नुहुन्छ कि उहाँ चाहिँ हाम्रो अग्रज एउटा समुदायको युगान्त एउटा पात्र बनेर आउनुहुन्छ कि उहाँहरूले चाहिँ घरमा आएर छोरा बुहारी समुदाय र राष्ट्रकै आँखा खोल्ने खालका कामहरू गर्ने पात्रहरू त्यहाँ क्रिएट गरिदिनु भएको छ। त्यतातर्फ चाहिँ हामी गयौँ भने अनि आशाका किरणहरू आउँछन् र हामी वृद्ध हुँदा सजिलो हुन्छ।
हवस्, यहाँसँग महत्त्वपूर्ण वार्ता भयो, यस निम्ति बुढ्यौली साहित्य परिवारको तर्फबाट हार्दिक धन्यवाद, साथै रेडियो थाहासञ्चारको तर्फबाट पनि धन्यवाद।
धन्यवाद। रेडियो थाहासञ्चार, बुढ्यौली साहित्य समाज र कार्यक्रम सञ्चालक हजुर सुभाष सर लगायत सम्पूर्ण हामीलाई सुनेर बसिरहनुभएका श्रोताहरूलाई हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्दछु। मेरा कुराहरू पनि सेयर गर्ने मौका दिनुभयो। यहाँहरूले सुनेर प्रतिक्रिया अवश्य दिनुहुनेछ। यहाँ भएका कमजोरीहरू मेरा हुन्, राम्रा पक्षहरू यहाँहरू सबैका हुन्। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद उहाँलाई। उहाँसँग महत्वपूर्ण वार्ता भयो र उहाँका दुईवटा कविताहरू कार्यक्रममा प्रस्तुत भए। आजको यो कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी एक महिनामा पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।